मनसुन कोशी प्रदेशबाट प्रवेश गरेपछि पूर्वी क्षेत्रमा तापक्रम केही कम हुन थाले पनि त्यसयता पश्चिमका प्रदेशहरूमा भने गर्मीले सताइरहेको छ। कोशी बाहेक अन्य प्रदेशमा स्थानीय वायु, पश्चिमी वायु र बिहार आसपास बनेको न्यून चापे क्षेत्रको आंशिक प्रभाव रहे पनि मौसम बदली र वर्षा गराउन नसकेका कारण तापक्रम बढ्दै गएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार खास गरी मध्य र पश्चिम तराई क्षेत्रमा अत्याधिक गर्मी भइरहेको छ। ती क्षेत्रका धेरैजसो स्थानमा अधिकतम तापक्रम केही दिन यता 40 डिग्री सेल्सियस भन्दा माथि भइरहेको छ। काठमाडौँ उपत्यकामा समेत बुधबार अधिकतम तापक्रम 34.4 डिग्री सेल्सियस देखिएको छ भने आज न्यूनतम तापक्रम यस वर्षको अहिलेसम्मकै बढी 22 डिग्री सेल्सियस पुगेको छ। अत्याधिक गर्मीले तराईको जनजीवन प्रभावित भएसँगै वीरगञ्ज महानगरपालिकाले 3 दिन विद्यालय बन्द गर्ने निर्णय गरेको छ। महानगरले बिहिबारदेखि असार 2 गतेसम्म आफ्नो क्षेत्रमा सामुदायिक तथा संस्थागत विद्यालयमा गर्मी बिदा दिने निर्णय गरेको हो। देशका केही साना नदीमा आज पानीको बहाव बढ्ने पनि सम्भावना छ। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ, तेह्रथुम, धनकुटा, भोजपुर, संखुवासभा र सोलुखुम्बु भई बहने साना नदीमा बहाव बढ्न सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। अबका 3 दिन कोशी र यसका सहायक नदीहरू तमोर, अरुण र सुनकोशीमा जलसतह सामान्य बढ्दो हुने महाशाखाको अनुमान छ। कन्काई र यसका सहायक नदीहरूमा पनि जलसतह सामान्य बढ्दो हुनेछ। नदी तटीय क्षेत्रका क्रियाकलापमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै कमला, बागमती, नारायणी, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई, कर्णाली, महाकाली र यसका सहायक नदीमा पनि जलसतह सामान्य बढ्ने क्रममा छ। उता नारायणगढ मुगलिङ सड़क खण्डका 25 ठाउँमा पहिरोको जोखिम रहेको भरतपुर स्थित डिभिजन सड़क कार्यालयले जनाएको छ। उक्त कार्यालयका प्रमुख रमेश प्रसाद पौडेलका अनुसार तीमध्ये 4 स्थान उच्च र 7 ठाउँ कम जोखिममा छन्। मौरी पुल, नाम्सी पुल, कालीखोला र तुइन पुल क्षेत्रमा पहिरोको उच्च जोखिम छ। पहिरोको कम जोखिम भएका गाईघाट, डुम्रे पुल, घुमाउने, सिमलताल, जलबिरे र 5 किलोमा पनि सड़क व्यवस्थापन गर्नुपर्नेछ।